नमस्कार सम्पूर्णलाई, आज फेरि पनि नयाँ भिडियोमा स्वागत छ। आजको नयाँ भिडियोमा चाहिँ मैले कक्षा 11 को नेपाली पाठ्यक्रममा रहेको योगमायाको जीवनीको एउटा व्याख्या, मुख्य भाव अर्थात् सारांशलाई लिएर आएको छु। र आजको भिडियोमा चाहिँ मैले एउटा क्वेसन हजुरलाई पढाउन जान्छु र त्यो क्वेसनको आधारमा चाहिँ हजुरहरूले अन्य व्याख्या पनि गर्न सक्नुहुन्छ र मुख्य भाव बुझिसकेपछि हुन्छ, यसलाई घोक्न पनि पर्दैन। जस्तै योगमायामा त अब के गरेका थिइन् भन्दा योगमायाले पहिला हामीले बाहिरी कुरा बुझौँ कि योगमायाले चाहिँ ध्यान तपस्याका माध्यमबाट समाजमा भएको कुरीतिलाई चाहिँ अन्त्य गर्नका लागि उनले अन्त्यमा विभिन्न कार्यक्रमहरू सञ्चालन गरिन् र अन्त्यमा अग्नि समाधि लिने घोषणा गरिन्। उनले अग्नि समाधि लिने घोषणा चाहिँ असफल भइसकेपछि चाहिँ उनले के गरेकी थिइन् भन्दा जल समाधि, सरकारलाई चुनौती दिँदै चाहिँ जल समाधि लिएकी थिइन् र त्यही विषयमा आधारित भएर चाहिँ आज हामीले यो भिडियो लिएर आएका छौँ। र यो भिडियोमा चाहिँ एउटा क्वेसन छ र यो क्वेसन लगभग धेरै इक्जाममा के हरेक ठाउँमा हरेक इक्जाममा यो 8 मार्क्समा आएकै छ र कुनै कुनै ठाउँमा 4 मार्क्समा आउँछ र यसैको आधारमा अन्य क्वेसन पनि गर्न सकिन्छ। त्यसैले यो चाहिँ यसो हेर्नुहोस् है त। ल, मैले चाहिँ यहाँ कतिको बुझिएको छ मैले सरसर्ती पढेर सुनाउँछु। हाम्रो क्वेसन के हो भन्दा सत्य, निष्ठा र समतामूलक समाजको स्थापनामा योगमायाले दिएको योगदानको चर्चा गर्नुहोस्। योगमायाले चाहिँ सत्य, निष्ठा र समतामूलक समाजको निर्माण गर्नका लागि के कस्ता योगदान दिएकी थिइन् भनेर। अब यसलाई चाहिँ हजुरहरूले 3 अनुच्छेदमा लेख्नुहोस् र सकेपार 4-5 जति सक्नुहुन्छ बनाउनुहोस् है त। र यो चाहिँ 8 मार्क्समा आयो, अलि विश्लेषण गर्नुहोला। र अहिले मैले यहाँ प्रस्तुत गर्छु, यतिभन्दा त धेरै नपर्ला। ल, अब सुन्नुहोस् ध्यान दिएर र त्यही सुनेका आधारमा पनि हजुरले लेख्न सक्नुहुन्छ। र भिडियो सुरु गर्नभन्दा पहिला चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् है त। ल, योग साधना, ध्यान, तपस्या र प्रवचनका माध्यमबाट सामाजिक सचेतना विकास गरी विभेदरहित न्याय र समतामूलक सभ्य समाजको निर्माणका लागि निरङ्कुश सरकारको साहसिक विद्रोह गर्ने महिला हुन् योगमाया। विक्रम सम्वत 1924 सालमा श्रीलाल र चन्द्रकला नेउपाने, उनका बाबुआमाको नाम के थियो भन्दा श्रीलाल र चन्द्रकला नेउपानेको पहिलो सन्तानका रूपमा जन्मेकी योगमायाले योग साधना र ध्यान तपस्याका माध्यमबाट समाजमा व्याप्त धार्मिक, सामाजिक, आर्थिक, राजनीतिक क्षेत्रको विकृति र विसङ्गतिको अन्त्य गरी छुवाछुत, शोषण रहित, छुवाछुत रहित, शोषण रहित, भ्रष्टाचार रहित सत्य, निष्ठा र समतामूलक समाजको निर्माणमा लागेकी थिइन्। यो पहिलो अनुच्छेदले के भन्छ भन्दा योगमायाले चाहिँ ध्यान तपस्याका माध्यमबाट विभेदरहित न्याय र समतामूलक समाजको निर्माणमा लागेकी थिइन्। एउटा बुँदा सम्झिनुहोस्, योगमाया चाहिँ विक्रम सम्वत 1924 सालमा जन्मेकी थिइन्। उनका बुबाको नाम चाहिँ श्रीलाल र माताको नाम चाहिँ चन्द्रकला नेउपानेका रूपमा पहिलो सन्तानको रूपमा जन्मेकी थिइन् उनी। र अर्को कुरा के छ भन्दा समाजमा व्याप्त रूपमा भएको आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक क्षेत्रमा चाहिँ भएको विकृति विसङ्गतिलाई अन्त्य गरी छुवाछुत रहित, शोषण रहित, भ्रष्टाचार रहित सभ्य समाजको निर्माणमा लागेकी थिइन् भनेर यी 3-4वटा बुँदा पहिलो अनुच्छेदमा सम्झिनुहोस्। र दोस्रो अनुच्छेदले के भन्छ भन्दा योग साधना, ध्यान तपस्याको माध्यमबाट सती प्रथा, दास प्रथा, छुवाछुत जस्ता कुरीतिको अन्त्य गरी न्यायपूर्ण समतामूलक समाजको निर्माण गर्नु नै योगमायाको मुख्य उद्देश्य थियो। योगमायाको उद्देश्य के थियो भन्दा समाजमा व्याप्त भएको रहेको सती प्रथा, दास प्रथा, छुवाछुत तथा भेदभाव कुरीतिको चाहिँ अन्त्य गरी न्यायपूर्ण समतामूलक समाजको निर्माण गर्नु नै योगमायाको उद्देश्य थियो। योगमायाले बाल्यकालमा उनले आफूले भोगेका कुरीतिका कारण, कुरीति विभेदका कारण योग साधना गर्ने निर्णय लिइन्। उनले योग साधना गर्दा महाप्रभु अभयानन्दसँग दीक्षा लिई कुटी बनाएर एक्लै योग साधना गर्ने निर्णय लिइन्। योग साधना गर्दा उनले निराहार, जलाहार, अल्पाहार जस्ता ध्यान तपस्याका विधिहरू अपनाउँथिन्। उनले सत्यनिष्ठा र समतामूलक समाजको निर्माणका लागि कयौँ दिन अरुण नदीमा आधा शरीर डुबाएर बस्थिन् त कहिले गर्मीयाममा पञ्चाग्नि ताप्ने जस्ता कठोर योग साधनाका तपस्याहरू गर्थिन्। र यसमा चाहिँ के गर्नु पर्यो भन्दा उनले चाहिँ यो के भन्छ भन्दा उनले चाहिँ ध्यान तपस्या गर्दा निराहार, जलाहार, अल्पाहार जस्ता विधिहरू अपनाउँथिन् भनेर यसलाई लेख्नुहोला। योगमायाको व्याख्या गर्दा चाहिँ यो लेख्दा अलि प्रभावकारी मानिन्छ। र उनले चाहिँ योगमायाले चाहिँ गर्मीयाममा योग साधना गर्ने क्रममा चाहिँ गर्मीयाममा पञ्चाग्नि ताप्ने र जाडो समयमा चाहिँ उनले के गर्थिन् भन्दा अरुण नदीमा आधा शरीर डुबाएर बस्ने गर्थिन्। योगमायामा सामाजिक सचेतना चलबलाएकै कारण समाजमा व्याप्त जातीय विभेदको खुलेर विरोध गर्थिन्। उनले धार्मिक कार्यमा दलित र गैर दलित सबैलाई सहभागी गराई लैङ्गिक विभेदको तथा सती प्रथा, दास प्रथाको विरोध गर्थिन्। चन्द्र शमशेरले 1981, खास 81मा हो, तर हाम्रो बुक अनुसार चाहिँ 82मा उनले प्रशंसा गरेको कुरा छ। 1982मा दास प्रथाको अन्त्यको खुलेर प्रशंसा गरे पनि समाजमा धनी र गरिब बीचको विभेदको घोर विरोधी थिइन्। सत्य धर्मको भिक्षा माग्न मानिसहरू पठाउँदा आश्वासन मात्रै दिएको भन्दै उनी आफै काठमाडौँमा गएर जुद्ध शमशेरलाई भेटी आश्वासन पुरा गर्न आग्रह गर्थिन्। तर आश्वासन चाहिँ कार्यान्वयनमा नभएको र आश्वासनमै पुरा भएको आग्रह गरी आश्वासनमै पुरा भएको कारणले गर्दा उनले आफ्ना भक्तजन, तमाम भक्तजनसहित अग्नि समाधि लिने घोषणा गरिन्। 240जना, यो सम्झिनुहोस्, 240जना भक्तजनसहित अग्नि समाधि लिने घोषणा सरकारले प्रतिबन्ध लगायो। सरकारले अग्नि समाधि लिने घोषणा असफल बनाएपछि योगमाया झन कठोर भई विद्रोहमा लाग्ने निर्णय गरिन्। जब अग्नि समाधिको घोषणा चाहिँ असफल भयो, तब योगमाया चाहिँ के गरिन् भन्दा निरङ्कुश सरकारको चाहिँ घोर विरोध गर्न थालिन्। उनले सरकारलाई नै चुनौती दिँदै गोप्य रूपमा आफ्ना चाहिँ 68जना अनुयायीसहित जलसमाधि लिने घोषणा गरिन् र उनले जलसमाधि लिँदा 68जनाले चाहिँ आफ्नो स्व इच्छाले नै के गरेका थिए भन्दा अग्नि समाधि लिने घोषणामा चाहिँ सामेल भएका थिए भनौँ। अनि उनले यो निर्णयद्वारा समतामूलक समाजको निर्माण हुन्छ भन्ने सोचेर नै 1998 असार 22 गते हरिशयनी एकादशीको दिन सूर्योदय नहुँदै अधर्मको अन्त्य होस्, धर्मराज्य स्थापना होस्, मुक्तिको द्वार खुलोस्, यो कुरा पनि हजुरहरूले लेख्नुपर्छ र लास्टमा लेख्दा चाहिँ अलिक बढी प्रभावकारी हुन्छ। उनले चाहिँ कहिले भन्दा 1998 असार 22 गते हरिशयनी एकादशीको दिन सूर्योदय नहुँदै अधर्मको अन्त्य होस्, धर्मराज्य स्थापना होस्, मुक्तिको द्वार खुलोस् भन्दै अरुण नदीमा जलसमाधि लिएर भौतिक शरीरलाई नदीमै समर्पित गरिन्। र अब हाम्रो लास्ट अनुच्छेद हेर्नुहोस्। यसरी योगमायाले सत्यनिष्ठा र समतामूलक समाजको स्थापनाका लागि योग साधना, ध्यान तपस्याका विभिन्न विधिहरू अँगाली अन्ततः जल समाधि जस्तो अनौठो शैलीलाई अपनाउँदै निरङ्कुश सरकारको सशक्त विद्रोह गरी प्राण त्याग गरिन्। र उनले चाहिँ के गरिन् भन्दा आफ्नो योग साधना, ध्यान तपस्याका माध्यमबाट सामाजिक सचेतना चाहिँ उनले ऊर्जाकरण गरिन्। र अर्को कुरा के गरिन् भन्दा आफ्नो सत्य र न्यायका लागि आफ्नै व्यक्तिगत स्वार्थलाई पछि हटाई यो राष्ट्रको स्वार्थका लागि चाहिँ उनले के गरिन् भन्दा अग्नि समाधि अर्थात् जल समाधि जस्तो कठोर निर्णय लिन पनि उनले चाहिँ पछि परिनन्। परिआएको खण्डमा चाहिँ ज्यानको आहुति पनि दिन चाहिँ तयार भइन् भनेर हामीले गर्न सकिन्छ। र तसर्थ व्यक्तिगत स्वार्थबाट माथि उठी राष्ट्रिय र राष्ट्रियतालाई चाहिँ सर्वोपरि ठान्नुपर्ने सन्देश योगमायाको जीवनीबाट प्राप्त हुन्छ भनेर हामीले व्याख्या गर्न सक्छौँ है त। ल, यो तरिकाबाट चाहिँ हजुरहरूले योगमायाको जीवनीको व्याख्या गर्न सक्नुहुन्छ। भिडियो कस्तो भयो कमेन्ट गर्नुहोला र यस्तै प्रकारका भिडियोहरू यस युट्युब च्यानलमा आइरहेका कारणले गर्दा यस युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन चाहिँ नभुल्नुहोला है त। हस्त, धन्यवाद।